कार्यमा कसैले प्रश्न उठाएको म देख्दिनँ, कार्यशैलीमा र विधि नपुर्याइकन काम गरेकोमा चाहिँ प्रश्नहरू प्रशस्त उठिरहेको छ होइन। तपाईँको मेन उद्देश्य भनेको त काम गर्ने हो नि त होइन। काम गरेकोमा चाहिँ तपाईँले यहाँ धेरै फलानु काम गर्नुहुन्थेन त, भनौँ न अब सुकुम्बासी बस्ती हटाउनै हुन्थेन भन्ने त कसैले भनेको छैन नि त। हटाउँदाखेरि कुन कुन कुरालाई ध्यान राखेर सुकुम्बासीलाई पनि उनीहरूको चाहिँ संवेदनशीलता, उनीहरूको परिवारको चाहिँ अब कहाँ पढिराखेको छ होइन, उनीहरूको दैनिक कमाइ कहाँबाट भइराखेको छ, त्यो ठाउँबाट टाढा लाने बित्तिकै त्यो जब छुट्यो नि त होइन। त्यसपछि उनीहरूलाई चाहिँ कति महिना कति वर्ष सरकारले पाल्नु पर्थ्यो अर्को व्यवस्था, त्यो सबैलाई खर्च कति लाग्थ्यो होइन। त्यो किसिमको चाहिँ नगर्दाखेरि चाहिँ एउटा कार्यशैली जस्तो भनौँ न, प्रधानमन्त्री प्रायः चाहिँ अरू देशमा हामीले संसदीय व्यवस्थाहरू हेर्ने हो भनेदेखि चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ कार्यशैली फरक हुन्छ नि त। जस्तो अमेरिकामा राष्ट्रपतिले वर्षको एकचोटि State of the Union address गर्छ, ऐपछि उसले गर्दैन, ऐपछि चाहिँ खालि उसले चाहिँ प्रेसिडेन्सियल डिक्रीमा साइन गर्छ, उसले आदेशमा साइन गर्छ, काम फटाफट भइरहेको हुन्छ होइन। तर यहाँ त तपाईँको चाहिँ अर्थात् मेयर पनि प्रत्यक्ष निर्वाचित हो होइन, मेयरलाई कसैले हटाउन सक्दैन नि 5 वर्षसम्म। तर प्रधानमन्त्री चाहिँ भावी प्रधानमन्त्री भनेर चुनाव लडेर जितेर आउनु भए पनि उहाँ त संसदबाट निर्वाचित प्रधानमन्त्री हो नि त होइन। त्यो संसदीय व्यवस्थामा चाहिँ जस्तो उहाँहरूको विरुद्धमा लागेका आरोपहरूलाई आफैले गएर चाहिँ राम्रोसँग त्यसलाई चाहिँ बताइदिएको भएदेखि चाहिँ जुन अहिले विभिन्न समस्याहरू देखा पर्थ्यो त्यो स्वतः हल हुने विषयहरू थियो।